हाम्रो चाहिँ अफिसको अलिक प्रक्रियामुखी अफिस छ है, हैन? अनि कागजातहरू खोज्नुपर्ने, हैन, प्रक्रिया मिलाउनु पर्ने, पुराना पुराना मिसिलहरू खोज्नुपर्ने, पुराना पुराना लिखत खोज्नुपर्ने कामले गर्दाखेरि केही समय चाहिँ लाग्छ, हैन? तर अब प्रमाण पुगेका, कागजात पुगेका कामहरू त हिजो पनि समयमै भएका थिए, अहिले पनि भइरहेको छ, हैन?
पहिले पहिले त वर्षौँदेखिका मुद्दाहरू चाहिँ छिनोफानो भएका छैनन् भनेर भनिराख्नु भएको थियो।
हो,
अहिले चाहिँ कतिको छिटो छिटो सेवा भइरहेको।
अहिले पनि अब त्यो पुराना मुद्दाहरूको चाहिँ प्रमाण बुझ्नुपर्ने हुन्छ, बहस हुन्छ, होइन? दुई पक्षका प्रमाण बुझ्नुपर्ने, अनि हामीले पनि त्यो बिचमा अध्ययन गर्नुपर्ने हुँदाखेरि लामो समय लाग्नुपर्ने सक्छ पनि, होइन? हदबन्दीका फाइलहरू अध्ययन गर्दाखेरि देशभरिका चाहिँ रेकर्डहरू यहाँ आउनुपर्ने, होइन? 21 सालदेखि अहिलेसम्म कति जग्गा बेच्यो, खरिद गर्यो भन्ने कुरोको हामीले चाहिँ विवरण खोज्नुपर्ने हुँदा ती विवरण चाहिँ अलिक समय लाग्छ। अन्य विषय भनेको चाहिँ नामसारी हुने विषय, मोही लगत कट्टा भनौँ न, अब एका घरको मोही लगत कट्टाको विषय, बाँडफाँडका विषय त आज निवेदन पऱ्यो भने आजै प्रमाण पुऱ्याउनु भने आजै पनि हुन सक्ने हुन्छ, होइन? आजै प्रमाण। अब हाम्रो चाहिँ के छ भने भूमि सुधार कार्यालय भनेको भूमि प्रशासन कार्यालयले चाहिँ अहिले अरू अफिसको पनि मोही, अरू अफिसको कार्यक्षेत्रको पनि मोही हामीले नै यहाँबाट चाहिँ मोही सम्बन्धी काम कारबाही गर्छौँ। त्यसैले हामीहरू चाहिँ के हो भने प्रमाणको हकमा यो कार्यालयले अर्को कार्यालयसँग डिपेन्ड गर्नुपर्छ। जस्तै कलङ्कीको मोही नामसारी गर्न आयो भने कलङ्कीमा हामीले सेस्ता माग्नुपर्ने हुन्छ, त्यहाँबाट आउने समय लाग्छ, होइन? तर ती सबै कागज पुगेर आएपछि चाहिँ हामीहरू यहाँबाट तुरुन्तै गर्छौँ। छिटो छरितै छ जस्तो लाग्छ हामीलाई अहिलेसम्म। अब यो
पहिला पहिला त वर्षौँ अड्किरहेको छ, सबभन्दा धेरै यो मालपोतको विषयमा चाहिँ धेरै समय लाग्छ, धेरै कुर्नुपर्ने भनेर धेरै वाक्क दिक्क हुनुहुन्थ्यो। अब अहिले चाहिँ सेवाग्राहीहरूलाई राम्रो सेवा दिने
होइन, यसो छ, सेवा त पहिले पनि दिएकै हो। अब जबसम्म हामीहरूको अनलाइन सेवा हुँदैन, डिजिटाइजेसन हुँदैन, होइन? अब हामीले जबसम्म कागज चाहिँ ढड्डा पल्टाइरहने व्यवस्था हुन्छ, त्यो चाहिँ अलिक ढिलै हो नि त। जस्तै कसैको नामको सेस्ता खोज्नु पऱ्यो भने हामीले पाना पल्टाउनु पऱ्यो भने समय लाग्ने भयो, तर पुराना फाइलहरू हेर्नुपर्ने भयो। तर हामीले डिजिटाइजेसन गरेर चाहिँ तिनलाई रेकर्डमा अनलाइनमा राख्यौँ भने तिनको चाहिँ विवरण छिटो छरितो, अहिलेको अहिले फलानाको नामको त्यो ल यति रनमको लिखत हेर्नुहोस्, यो जग्गा कसकोमा छ भन्यो भने तुरुन्त भेटिन्छ। त्यसैले जति अब हामीले यो प्रविधिको प्रयोग गर्न सक्यो त्यति छिटो छरितो हुने हो। अहिलेको सरकारले पनि जोड दिएको त्यही विषयमा हो र हामी पनि लागि परिरहेका छौँ, होइन? तर स्रोत साधन पनि हामीहरूसँग अब त्यही अनुसारको हुनु पर्यो। अब हाम्रो चाहिँ दसौँ लाख लिखत छ नि त, यी डिजिटाइजेसन हुनु पर्यो। अनि अहिलेको अहिले भेटिन्छ क्या, नभए त्यो दसौँ लाख लिखतमा त कुन सालको कहाँ छ, अनि हामीले चाहिँ यो राखेको ठाउँको अब यो सालको यहाँ राखेपछि सार्दै सार्दै फेरि कार्यालय सरेपछि तिनको कहाँ राख्यो भन्ने कुरो पनि फेरि मेमोरी पनि कम हुन्छ त्यसमा, होइन?
पहिलेका मुद्दा मामिलाहरू त अब त्यही पहिलाकै फाइलहरूमा होलान्।
मुद्दा मामिलाको यसो हुन्छ, मुद्दा मामिला सकिएपछि त हामीहरूको तामिलीमा जान्छ मिसिल। अब हाम्रो चालु विषय भएको मात्रै यहाँ हुन्छ। अब अहिले जग्गा दर्ताको विषय पनि, छुट जग्गा दर्ताको चाहिँ अब केही निवेदन दिने म्याद सकिएको रहेछ, कसैको फर्स्यौट गर्ने पनि म्याद सकिएको छ। अब त्यस्ता निवेदनहरू चाहिँ फर्स्यौट नभएर हामीहरूसँग रहन सक्छन्, तर रेगुलर भइरहने कामहरू त हाम्रोमा रेगुलर चल्ने काम प्रमाण पुगेपछि भएकै छ। यो विषयमा तपाईँहरूले जनतासँग पनि, पब्लिकसँग पनि, सेवाग्राहीसँग पनि बुझ्न सक्नुहुन्छ, होइन, कस्तो छ भन्ने कुरो, होइन?
अलिक छिटो प्रयास गर्दै
अब हामीले चाहिँ के भन्ने भने हाम्रो सेवा राम्रो छ भन्ने, तर सेवाग्राहीले भनिदिने हो हाम्रो सेवा कस्तो छ भनेर चाहिँ उहाँहरूले भनिदिने हो, होइन?
होइन, उहाँहरूकोबाट पनि राम्रो रेस्पोन्स आयो।
हजुर। अब यसो हाम्रो चाहिँ अर्को एउटा चाहिँ के छ भने सेवाग्राही मैत्री भवन छैन। हजुरले यहाँ देख्नुहुन्छ हाम्रो 6 तलाको भवन छ, बुढाबुढी आयो भने माथि चढ्न सकिँदैन, होइन? अनि हामीले तल एउटा चाहिँ डेस्क बनाएको छौँ, उहाँहरू माथि आउनु सक्नु भएन भने उहाँहरूले खबर गर्नु भने हामीले त्यहीँ गएर सेवा दिन्छौँ। अब यो लिफ्ट चल्दैदेखि, राम्रो भवन भइदिएदेखि, होइन, अनलाइन अब भनौँ न यो चाहिँ एकै एक द्वार भन्छ नि अहिले, एक ठाउँबाट निक्लेर अर्को ठाउँमा जाने भए त हाम्रोमा त एक तलाबाट चढेपछि 7 तला धाउनु पर्ने हुन्छ। सेवाग्राहीले चाहिँ सेवा मैत्री भवन नभएको कारणले अलिक असहज भएको चाहिँ छ, होइन? त्यो कुरो चाहिँ हामीहरूले पनि स्वीकार्नुपर्छ। तर हामीले उहाँहरूको पिरमार्कालाई हेरेर सर छिटो सेवा दिने कोसिस चाहिँ गरेकै छौँ होइन।
तर्फबाट छिटो छिटो
लिफ्ट चलाउन खोज्यौँ, लिफ्ट चलेन होइन। नचलेपछि हामीले अहिले बुढाबुढीहरूलाई चाहिँ तल यसो बस्ने ठाउँ बनाएर व्हिलचेयर राखेर त्यहीँ छेउमा चाहिँ यसो सेवा दिने, उहाँहरूको त्यहीँ फोटो खिचिदिने, त्यहीँ हामीले शनाखत गराइदिने व्यवस्था चाहिँ मिलाएका छौँ।
पहिलाका मुद्दा मामिलाहरू पनि छिटो छिटो गर्ने प्रयास गर्नु,
प्रयास त हामीहरू गरिरहेका छौँ म्याडम। अब त्यसमा हामीहरूको प्रयास त अब कस्तो हुन्छ भने जग्गा दर्ता खुल्छ, फेरि बन्द हुन्छ, फेरि अब प्रक्रिया पुऱ्याउनु पर्ने हुन्छ होइन। जस्तै अहिले नै भन्नुभयो भने 70-71 सालमा जग्गा दर्ता बन्द भयो, 80-81मा खुल्यो, 10 वर्षसम्म मिसिलहरू चाहिँ अब भनौँ त्यत्तिकै तामेलीमा बसे, तिनलाई खोज्नु पऱ्यो। त्यो चाहिँ अब अलिकति हाम्रो पनि कानुनी प्रक्रियाहरू पनि निरन्तर खुल्दैदेखि त फर्सट हुँदै जान्थ्यो नि त। अब बिचबिचमा चाहिँ समयमा अब अहिले हाम्रो के भएको छ भने भूमि सुधारको कार्य चाहिँ अब मै बाँडफाँड मिलेर आउनुभयो भने पनि हामीले बाँडफाँड गरिदिन सकेका छैनौँ, किनभने उहाँहरूले बाँडफाँडको निवेदन दिने म्यादै सकियो। अब सेवाग्राहीलाई त के भन्नुहुन्छ भने मालपोतमा जाँदा काम भएन भन्नुहुन्छ नि, तर कानुनले के रोक्यो भने उहाँहरूको निवेदन दिने म्यादै छैन। अब असार मसान्त पछाडि फर्सट म्याद पनि सकिँदैछ होइन। अब असार पछाडि अब मान्छेले के भन्छ भने हाम्रो यत्रो वर्ष चाहिँ तारिकमा बस्दा बस्दै फर्सट भएन, प्रमाण बुझ्दा बुझ्दै समय लागेको कारणले ठ्याक्क त्यही समयमा चाहिँ बन्द भइदिएपछि चाहिँ के हो भने केही सेवाग्राहीले चाहिँ मर्का पर्छ। त्यसैले अब हाम्रो कानुनमा पनि अलिकति फ्लेक्सिबल भइदियो भने सजिलो हुन्छ सेवाग्राहीलाई। हाम्रो तर्फबाट हामीले भरमद्दुर तयार
छिटो गर्ने
कोसिस गरेका छौँ। अब यो चाहिँ अब तपाईँहरूले पनि यसो हेर्न सक्नुहुन्छ, कस्तो छ बुझ्न सक्नुहुन्छ है त। हस्, नमस्कार। मेरो नाम काजीबहादुर विष्ट, घर चाहिँ मेरो अब झापा हो। पद चाहिँ यो अहिले के भन्छ भूमि, यो हेर्नुहोस् न, यो ए मेरो चाहिँ प्रमुख भूमि प्रशासन अधिकृत हो।
यो खिच्नु न।
अस्तिसम्म चाहिँ हामीहरू यहाँ भूमि सुधार कार्यालय, भूमि सुधार तथा मालपोत कार्यालय थियो। अहिले भर्खरै हाम्रो नाम चाहिँ अफिसको नाम चेन्ज भइरहेछ र पद पनि चेन्ज भइरहेछ। अस्तिसम्म प्रमुख मालपोत अधिकृत थिएँ, अहिले चाहिँ प्रमुख भूमि प्रशासन अधिकृत भएको छु।